साथीहरू, हामी सबैजनाले सोच्छौँ कि म जिन्दगीमा यो गर्छु, त्यो गर्छु, यो कुरा प्राप्त गर्छु, यो यस्तो यस्तो गरेर म चाहिँ जिन्दगीमा यहाँसम्म पुग्छु भनेर हामी सबैजनाले कति धेरै कुराहरू सोचिरहेका हुन्छौँ। यो पछि यो गर्छु भनेर प्लान बनाइरहेका हुन्छौँ। तर त्यो प्लान अनुसार हाम्रो जिन्दगी किन चल्दैन त? आज म यो भिडियोमा यही कुराको उत्तर दिन गइरहेकी छु। सो साथीहरू, के हुन्छ भन्दाखेरि चाहिँ हामी सबैजना त्यसरी प्लान त गर्छौँ होइन, यो कुरा गर्छु, यो कुराको लागि, यो कुरा प्राप्त गर्नको लागि म यहाँबाट यसरी जान्छु भनेर हामी प्लान त गर्छौँ। अनि त्यसपछि सोचै सोचैमा त हामी यति माथिसम्म पुगिसकेका हुन्छौँ कि हामीलाई लाग्छ कि त्यो कुरा रियालिटीमा भइसक्यो र त्यो सोचमा नै हामी यति मन्द भएर आउँछौँ कि हामी बिर्सिन्छौँ कि हामीले त काम पनि त गर्नु छ, हामीले स्टेप पनि त चाल्नु छ अगाडि। फेरि त्यो सोचेर मात्र त त्यो कुरा प्राप्ति हुँदैन नि। पनि कुरा हासिल गर्नको लागि पहिलो कदम नचालिकन तपाईँले त्यो कुरा प्राप्त गर्न सक्नु हुँदैन हो। यो कुरा नै हामी बिर्सिन्छौँ। त्यसैले चाहिँ जुन कुरा हामीले सोचिरहेका हुन्छौँ त्यो कुरा हामी प्राप्त गर्न सक्दैनौँ। र यसको उदाहरण खोज्नको लागि म टाढा जाँदिनँ, किनकि त्यस्तो गर्ने मान्छेको इक्जाम्पल नि पहिला म नै हो कि। I am also that type of person myself होइन। म पनि कति धेरै कुराहरू प्लान गर्छु कि म जिन्दगीमा यो गर्छु, यो गर्छु भनेर कति धेरै प्लान गरिरहेको हुन्छु। अब इक्जाम्पलमा पर्दाखेरि चाहिँ म यो भिडियो नै लिउँ होइन, जस्तै कि म युट्युबमा भिडियोजहरू हाल्छु अनि म दिमागमा त 24 घन्टा यो कन्टेन्टकै बारेमा सोचिरहेको हुन्छु कि जस्तै कि युट्युबमा म यस्तो टाइपको कन्टेन्ट बनाउँछु, यस्तो टाइपको कन्टेन्ट बनाउँछु र यो कन्टेन्टमा यति दम छ चल्नको लागि भनेर म त्यस्तो कुराहरू मात्रै सोचिरहेको हुन्छु। तर रियल्ली म भिडियो अपलोड गरिरहेको हुन्छु नि त, कति धेरै दिन लगाएर, म एक महिना लगाएर एउटा भिडियो अपलोड गरिरहेको हुन्छु होइन। किन? किनकि म त सोचमै रमाइरहेको छु, सोचमा नै भुलिरहेको छु। मैले त बिर्सेँ कि मैले भिडियो बनाएँ भने, अपलोड गरेँ भने बल्ल त्यहाँबाट मान्छेहरूको फिडब्याक आउँछ भनेर म त्यो कुरा बिर्सिन्छु। त्यसैले हामी अब एक्सन ओरिएन्टेड हुनुपर्छ। स्वीकृति, तिमी एक्सन ओरिएन्टेड हुनुपर्छ, न कि तिमी थट ओरिएन्टेड, थिङ्किङ ओरिएन्टेड होइन, एक्सन ओरिएन्टेड हुनुपर्छ भनेर चाहिँ मैले पहिलो कदम चालेर यो भिडियो सुट गर्ने निर्णय गरेँ। जुन कुराको मैले केही कन्टेन्ट केही सोचेको छैन, यत्तिकै आएर क्यामेरा खोलेँ र बोल्न थालेँ होइन। र यो हो मेरो first step for making myself action oriented, not a thought oriented. Okay, so तपाईँहरूले पनि त्यस्तै गर्नुहोला। भर्खरको भर्खर तपाईँले जे सोचिराख्नु भएको छ नि, यो काम गर्छु, यो काम गर्छु, जब पर्फेक्ट टाइम आउँछ त्यसपछि बल्ल यो काम गर्न थाल्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने त्यो छोडिदिनुहोस्, किनकि perfect time will never come होइन। साइन्समा होइन हामीले कति धेरै थ्योरिजहरू पढ्छौँ नि, त्यो थ्योरीहरूमा कुनै पनि थ्योरी त्यस्तो छैन जो आइडल छ होइन, कुनै न कुनै त्यसमा इरर भइरहेको हुन्छ नि। सो त्यो प्र्याक्टिकल्ली त आइडल फर्म त पोसिबलै छैन, पर्फेक्ट भन्ने नामको कुनै कुरा हुँदै हुँदैन। त्यसो भए तपाईँ त्यो पर्फेक्ट टाइमले किन कुर्नुहुन्छ त तपाईँको काम गर्नको लागि? हुँदै नभएको कुरालाई तपाईँ कुरेर आफ्नो टाइम वेस्ट गर्न छोडिदिनुहोस् र काम गर्न थाल्नुहोस्। जसरी मैले भर्खरै यो भिडियो बनाउनको लागि कुनै पर्फेक्ट टाइम नकुरिकन भिडियो बनाउन थालेँ। अर्को पनि इक्जाम्पल अनुसार तपाईँहरूले बुझाउन चाहेँ होइन। अब जस्तै कि एउटा व्यक्ति छ अरे, त्यो व्यक्तिले चाहिँ सोच्यो अरे होइन, सोच्यो अरे कि म इन्सुरेन्स गर्छु, मेरो जीवन बिमा गर्छु भनेर उसले सोच्यो अरे, थट्स बनायो अरे त्यसको रिलेटेड होइन अरे, तर उसले जीवन बिमा गरेन अरे। इमिडिएट केही एक्सिडेन्टहरू भएर उसको डेथ भयो अरे। अब उसको फन्डिङ त उसले पाउँदैन नि, किनकि उसको त थटमा मात्रै त्यो कुरा हो, उसले रियालिटीमा त्यो कुरा गरेकै थिएन होइन। त्यही भएर चाहिँ हामी एक्सन ओरिएन्टेड हुनुपर्छ, न कि थट ओरिएन्टेड भनेर भन्न चाहन्छु। यो संसारमा तपाईँ मात्रै त्यस्तो व्यक्ति होइन जसलाई त्यो टाइपको आइडियाजहरू आउँछ होइन। There are so many people who think in the same way like you, तर त्यो मान्छे मात्रै अगाडि बढ्छ जसले त्यो कुरालाई थटमा मात्र होइन, त्यो कुरालाई रियालिटीमा गर्यो, त्यो मान्छे नै अगाडि बढ्ने हो होइन। सो त्यही भएर चाहिँ थटलाई छिट्टो छिट्टो एक्सनमा कन्भर्ट गरिहालौँ है, एक्सनमा कन्भर्ट गरिहालौँ। अनि त्यसपछि त्यही भएर चाहिँ म अहिले त्यही आफूले एक्सन ओरिएन्टेड बनाउन खोजिरहेकी छु। त्यसको लागि म विभिन्न टाइपको वर्कसप्सहरू जान्छु होइन। त्यो वर्कसप्सहरू जाँदाखेरि मैले साथीहरूलाई पनि भनेको थिएँ कि जाम तिमीहरू पनि यो गर्न भन्दाखेरि उनीहरूले पर्फेक्ट टाइम आएपछि जान्छु भनेर भन्नुभएको थियो। जुन पर्फेक्ट टाइम भन्ने कुरा आउँदैन जिन्दगीमा होइन। मैले त्यो पर्फेक्ट टाइमलाई नकुरिकन मैले जति सक्छ होइन, अब म त्यसमा त्यो वर्कसपतिर जोइन भएँ होइन, जोइन भएँ, जसको कारणले गर्दाखेरि I get to learn so many things होइन, सो मेनी थिङ्स होइन, एउटा विभिन्न नेटवर्किङहरू बढ्यो मेरो होइन, त्यहाँ विभिन्न टाइपको मान्छेहरू आउनुहुन्थ्यो। अब म मात्रै सबैभन्दा सानो एजको जुन म वर्कसपमा सिक्न जान्छु, लेभल अप स्टार्टअप कम्युनिटी छ होइन, त्यहाँ चाहिँ हामी पब्लिक स्पिकिङ सिक्छु म। पब्लिक स्पिकिङ मात्रै नभएर त्यहाँ सेल्फ इम्प्रुभमेन्टका धेरै कुराहरू हुन्छ। अनि त्यसमा चाहिँ यति धेरै मान्छेहरूले यति राम्रो राम्रो विभिन्न सेक्टरबाट हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूले यति राम्रो राम्रो कुराहरू गरेर हामीलाई इन्सपायर गर्नुहुन्छ होइन। अनि म मात्रै यस्तो सानो उमेरको चाहिँ म मात्रै थिएँ कि, अनि त्यो कुरा देख्दाखेरि चाहिँ मलाई आश्चर्यचकित लाग्छ कि, किनकि सिक्नुपर्ने त हाम्रो पनि उमेर हो नि, हाम्रो जस्तो उमेरको मान्छेहरू किन त्यस्तो कुरामा ध्यान दिइराखेको छैनन्, किन हामी चाहिँ कम्प्लेन मात्रै गरिरहन्छौँ कि हाम्रो एजुकेसन सिस्टम नराम्रो भयो, हाम्रो एजुकेसन सिस्टम गलत छ भनेर हामी कम्प्लेन गरिरहेको हुन्छौँ। तर त्यस्तो वर्कसपहरू पनि छ नि, त्यस्तो वर्कसपहरू जोइन गर्नुहोस्, त्यसपछि त तपाईँले कम्प्लेन गर्नै पर्दैन, तपाईँको ठाउँबाट तपाईँले एक्सन लिनुभयो भने त तपाईँले के जरुरत होइन कम्प्लेन गर्नको लागि, किनकि तपाईँले आफ्नो ग्रोथ, यदि तपाईँको साँच्चीकै ग्रोथ माइन्डसेट छ भने तपाईँले एक्सन लिनको लागि तपाईँले एजुकेसन सिस्टमको करेक्सन हुनसम्म वेट गरिराख्नु पर्दैन कि होइन, किनकि एजुकेसन सिस्टम परिवर्तन होला अनि त्यसपछि म राम्रो टाइपको एजुकेसन लिन्छु, मेरो स्किल बढ्छ त्यसपछि बल्ल भनेर सोच्नु पर्दैन, किनकि आशावादी मानसिकता नराखौँ होइन, आफैले taking action is important, okay. So त्यही भएर चाहिँ म त अनि त्यहाँ गएँ, अनि गएर यति धेरै कुराहरू सिकेँ होइन, नेटवर्किङ बढ्यो, अब डिफ्रेन्ट बिजनेस ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्थ्यो, हेल्थ सेक्टरको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई धेरै कुराहरू दिनुहुन्छ अनि हाम्रो कमी कमजोरीहरू औँलाइदिनुहुन्छ होइन, अनि कति धेरै ग्रोथ हुने हाम्रो चान्स हुन्छ कि त्यस्तो वर्कसप्सहरू जोइन गऱ्यो भने। त्यही भएर यो भिडियो हेरिरहेको साथीहरूलाई के भन्न चाहन्छु भने अन्त्यमा तपाईँहरूले एक्सन लिइहाल्नुहोस् कि तपाईँले केही सोचेको छ भने take action right now, right at the moment, किनकि पर्फेक्ट टाइम भनेको हुँदैन, बेस्ट टाइम भनेको नै आज, अहिले, अब नै हो भनेर भन्न चाहन्छु। र यति भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। देख्नुभयो त आज मैले यो भिडियो बनाउने निर्णय लिएर होइन, एक्सन ओरिएन्टेड भएर मैले यो भिडियो बनाएर तपाईँहरूले यस्तो कुराहरू सिकाउन सकेँ, यस्तो कुराहरू मेरो माइन्डमा इमिडिएटली आयो जसले तपाईँहरूलाई केही पोजिटिभ इम्प्याक्ट पर्छ जिन्दगीमा। सो त्यही भएर एक्सन ओरिएन्टेड भइहाल्नुहोस्, पर्फेक्ट टाइमको लागि नकुर्नुहोस्।